लागेन, सानो बनाएको लागेको थिएँ। फ्यात्त भन्नु मिठो हुँदैन।
बिचरा बोजूले पठाइदिएको।
म चाहिँ अब लाग्यो खानापट्टि खाने। अब कस्तो मिठो भएछ?
मर्निङ सबैजनालाई स्वागत छ आइएनलाई कोप्चे गाउँ भ्लगमा फेरि पनि है। यसपालिको भ्लग चाहिँ अलिक ढिलो हुँदैछ, अलिक बिजी भएको कारणले। अन्त यो चाहिँ स्कुल पुऱ्याउनु जाँदैछु, अन्त आएर चाहिँ अलिक रुगा खोकी भइरहेछ नि त, वेदर चेन्ज भएर। अनि त्यसमा चाहिँ म लोकल कुखुरा चाहिँ ल्याइरहेको छु क्या तलबाट, त्यो बनाउनेवाला छु है। अन्त यहाँ छिटो आएर तपाईँहरू त्यहाँ जोड्नेछु। अन्त यसरी नै लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनुहोस् है। अन्त यसरी नै माया गरिदिनुहोस् है। अब हामी चाहिँ लागेको स्कुलतिर। चल खाने त हात ल हिँड। यहाँ पचापचीहरू जाँदैछ स्कुल। आज यो बाटो धेरै दिनपछि अब हामीले अब फेरि बर्खा लागेपछि त यहाँ फेरि ए झोडै हुन्छ। ल है।
खै बाङ्गडा
छ नि।
दिनु न। सोली बक्स।
सोली चाहिँ सोली निकाल्ने हुन्छ।
भाटा चाहिँ जुगा जबरजस्त कुखुराको हालिदियो होइन।
हल्दी हाल्नुपर्छ। बेसारा बस्तीको बेसारा हो। यहाँ तलबाट पठाइदिएको भाउजूले। तल राखेँ त मलाई डिस्टर्ब नगर्ने, खाना यहाँ मिक्स हुन्छ, यहाँ मिक्स हुँदैन नि त। किनभने सुक्खा खोर्सानी त्यो चाहिँ साह्रै डल्दिनु भने अँ त्यो पिसेर सुक्खा खोर्सानी मजाले चलाउनुपर्छ। के रे सुक्खा खोर्सानी चाहिँ उयो हुन्छ, पिसेपछि सुक्खा खोर्सानी हाल्दैन केले र अलिकति यहाँ कुखुरा चाहिँ फायरमा गएर अन्त दाजुको दाजुहरू गाडीमा यहाँ ड्युटीमा चाहिँ बस्नुभयो। अन्त म चाहिँ बिजिनाको जिरा, यो जिरा मात्रै मलाई मन पर्दैन, गरम मसला चाहिँ। र डन्ठी जस्तो हुन्छ के भन्छ त्यसलाई, दालचिनी सेन्टै हातमा बसिरहन्छ त्यो, खाइसकेर बसिरहेको हुन्छ क्या सेन्ट। जिरा, अदुवा, लसुन, त्यही हो मसला चाहिँ। अदुवा लसुन चाहिँ मैले निकालेको छु अहिले है, सुक्खा खोर्सानी र जिरा मात्रै। लु अब चाहिँ अलिक जिरा छैन सेन्ट, अलिकति यसलाई पकाउनै बनाएको छ, गन्ध गएको छैन, त्यहाँ पाएको छैन होला है। लु त चटक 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 गरेको छ। अब चाहिँ अब अलिकति यो चाहिँ हामीले पिसेर राखेको थियो आमाले कि दसैँमै रेडिमेड राख्छ हामी त्यो चाहिँ। यो हाल्नुपर्छ लसुन चाहिँ, अदुवा लसुन। अलिकति पानी राख्नु पऱ्यो। टमाटर हालिहाल्नु पर्छ, टमाटर पनि हालिहाल्नुपर्छ। अनि यसो त्यहाँबाट चाहिँ हल्का सानो बनाएर चाहिँ आज एकदम आफ्नो ट्राइपोड भएको कारणले चाहिँ एकदम नन्जारे कम्ती हाल्नुपर्छ है। भरे ग्रेभी हेरेर चाखेर यो नुन उयो टमाटर गलाउनुलाई मात्रै हालेको है।
किन निकालेको?
त्यहाँ तेल अलिक त्यस्तो हुँदो रहेछ कि अन्त निकालिदिएको, अलिक डिस्टर्ब भयो होला है।
तिनवटा त थिएन नि त यहाँ।
अनि तिमीले हालेको होला। अलिक नुनले चाहिँ गल्छ नि टमाटर, त्यो भएर चाहिँ एकछिन बनाएर गल्दै गर्छ एकछिन। मासु हालेँ मैले है, यहाँनिर सबै कलेजो, त्यहाँदेखि इचुक कन्डो भनौँ न है, सुँगुरको कलेजो, खुट्टा सबै हालेर एकछिन यसलाई अब नुनहरू हालेर चाहिँ नुन अघि हालिहालेँ है माथिबाट फेरि कम्ती थपेको छु है। यहाँनिर अब यो कलेजो झापे सबै हालेर चाहिँ यसलाई झर यसलाई एकछिन चाहिँ नुन हालेको छु है, सानो बनाएर चाहिँ गलाउनु पर्छ कि अन्त एक प्रकारको सेन्ट आउनु थाल्यो नि आउँछ। अब चाहिँ यसलाई एकछिन चाहिँ अब लु त अब चाहिँ यसो हेरौँ।
लाग्दै यिनीहरूलाई
छैन मैले अब ठुल्ठुलो काट्दैछु, खान्छु म यहाँ अब यसमा अलिकति पानी पाक्यो पाकेन जस्तो लाग्यो नि त, यसो टेस्ट त गर्नु पाएँ नि त होइन। वान पिस टेस्ट चखाउनुपर्छ। कसरी थाहा पाउनु अब खाएर है, खाएर थाहा पाउनु।
होला।
अलिकति
उमाङ्लो।
ठिक्कैको भयो क्या, हल्का ए के हो ढक्कन चाहिँ किन लगाएको? भर्खर एकछिन झोले कुखुराको त झोलै खानुपर्छ, ग्रेभी नै खानुपर्छ नि त, मजा लाग्यो टेस्ट लोकल। अब चाहिँ टक्कै हल्का बनाएर सानो ग्यास बनाएर चाहिँ हल्का सिटी लगाइदिनुपर्छ। चाहिँ हल्का सिटी लगाएर चाहिँ निकालेको, त्यस्तो सिटी चाहिँ लागेन, सानो बनाएर राखेको थिएँ। फ्यात्त भन्दा मिठो हुँदैन। साला यतिको भए अब यिनीहरूलाई खाना दिइहाल्ने, हामी पनि खाने। टाइम भएछ, नुन चाखौँ है। दामी यतिको ग्रेभी चाहिँ ठिक्क हुन्छ क्या, ग्रेभी भन्नु है। अब चाहिँ हामी नानीहरूलाई दिने, त्यहाँदेखि चाहिँ के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरिदिनुहोस् है। मैले अब यसपालि चाहिँ ट्राइपोड बिर्सिरहेको थिएँ, अन्त ट्राइपोडमा चाहिँ खिच्नु डिस्टर्ब भएन नि त, मजाले बनाउनु पाएँ, तपाईँहरूलाई देखाउनु पाएँ है। लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् है च्यानललाई है, आइन राई कोप्चीगाउँ ब्लग है। यसलाई अलिकति टेस्ट, हाम्रो भाइले त पिरो खान्छ, अब यसले चाहिँ अलिकति पिरो पिरो भएछ।
त्यसले मलाई फोन गरेछ, यादै पाएन मैले पानी।
कसले? तिमी तल थियो होला नि त। म चाहिँ अब लाग्यो खानापट्टि खाने। अब मिठो भएछ? हातले खाइदिएको आज मिठो भएछ? ए यो चाहिँ कस्तो मिठो भएछ? अलिअलि पिरो छ है, खाला तर मिठो हुन्छ।
छोरालाई प्याज खान्छ अरे फेरि।
त्यसो चुट्टाइदिनु।
ओके ओके एकछिन ल। अब हामी खाना खानु थाल्यौँ। पक्की म छुट्याइन्छ ल। तिमी खाने प्याज भाइ? ल
दो दो पिस।
ल अब हामी खाने।
नो।
लु त मिठै भएको छ आज चाहिँ।